साथीहरूको भिडियो हेर्दैछु एकजना, म चाहिँ यसरी राखेर पनि देखाउँ भनेर के निकाल्नुहोस् है, 5-6 थरीको निकालेँ मैले ल्याएको चिज चाहिँ। भए पनि जति भए पनि हामीले अर्डर लिइराखेर रोयल ब्लू यसरी नेभी ब्लू आयो। मर्निङ, गुड मर्निङ। अलि चर्को भने पो सुन्छ त। आज चाहिँ हामी यहाँ नयाँ गलैँचा ओछ्याउनु लागेको।
बाङ्गो भयो त हौ।
ओहो, आमाले चाहिँ बढालेर यो पोको पारेर राख्नुभयो। अब कुन दिन धुने फेरि, अनि म चाहिँ पोचा लाउने हो।
ए कम्मर दुख्यो।
कम्मरमाथि के भन्छ अरे आमा, पटुकी कि पटुकी माथि घैला।
पटुकी पटुकी माथि घैला।
आहो, हामीलाई त्यहाँ लान्छ क्या आमा गाउनु ठोकेर।
ए झर्दैन हौ।
अहिले चाहिँ
कस्तो खाली देख्दो रहेछ है।
अब म पोचा लाउँछु, तिमी यता नआऊ नानी, इधर नहीं आने का धुलो, बाप रे बाप। अब हामी पोचा लाएंगा,
एक बाप का कहाँ राखौँ?
यसको अंदर रखो मम्मी। दिनु त मलाई, दिनुहोस्, म राख्छु, मेरो कोठामा राखिदिनुहोस्। अब म चाहिँ पोचा लाउँछु। यस्तरी पोछ्नुपर्छ हाम्रोमा। ए सुरुमा लगानी चाहिँ आमाकै हो। ओके ओके ओके, ल मैले यतातिर पनि पुछ्दियो यिनीहरूलाई। ग्रिन पत्ता पुस्नु भनेर आमा यहाँ माटो भएछ।
त्यो त नराम्रो त झरिजाने रहेछ पुस्दा पनि।
हो ए भुसुना आउँछ नि है, यो पालि चाहिँ त्यत्तिकै पनि किचनमा भुसुना आउँछ त्यो केही
यो पालि होइन, यतिखेर आउँदैन।
हो। मलाई त यो पालि सुक्खा।
भुटानीहरू आउँछ, त्यो के केमा पैदा हुन्छ नि, तिनीहरू आउँछ। नयाँ गलैँचा
अब हामी गलैँचा ओछान्छौँ।
धुलो नउडाउनु न यसरी।
धुलो यसमा धुलो रहेछ है, पुस्नु त मैले पुरा पुसेँ नि।
अब यहाँ चिप्लिन्छ है यो त।
मतलब के हो अब?
उता अलि उता तान्नुहोस् त आमा।
यानि कि आरामले हिँड्छ नि त अब।
यतातिर सोफाको कभरहरू पनि यसो मिलाउनेको कष्ट सोनीले गर्छ, आमालाई हराउनु सक्दैन।
सोनिया गर्छ,
आया यो गलैँचा के अरे कति आमा, 9,500 भनेको अरे, बेच्ने आउनेहरूले 9,500 रुपियाँ अरे।
सोनीले गर्छ।
लिन्न भनेर आमाहरू छिर्नु भयो अरे भित्र, गेटभित्र। हो कि होइन?
गेटभित्र होइन, गेट
यो चाहिँ बसिरहेको थियो।
अनि कतिमा 3500मा दिनुभयो अरे। कहाँ 9,500, कहाँ 3500, बाफ्रे केही मिल्दैन त्यसमा त। यस्तै है, मान्छेले 9,500 भन्यो भने चाहिँ ल 6,000 7,000 त दिन्छ भन्ने हिसाबले भन्छ होला कि है। आयो भने त ठिक छ नि। हुन त बिचराहरू पनि के भन्ने, बोकेर हिँड्दा देख्दा त माया लाग्छ, माया लाग्छ।
अन्त नि पसिना भई पसिना भएर
फेरि हामी आफ्नो बारेमा सोच्दा बिचरा हामी पनि त कति दुःख गर्नुपर्छ यति कमाउनलाई। बाबु कस्तो लाग्यो गलैँचा? म्याचिङ भयो।
दुईटा दुईटा केरा खुवाएको खुसी भयो।
ए केरा खुवाउनु भयो।
ठिक्क लिएर
सबैजना घरमा हुँदाखेरिमा त बाहिरै भित्र नल्याउने, बाहिरै चियाहरू दिने, किनभने यता धेरै डर लाग्छ कि भित्र मान्छेहरू ल्याएर, सावधान इन्डियाहरू हेरी हेरी।
बाहिरै हौ, पानीहरू खायो।
त्यही भएर चियाहरू दिए पनि बाहिरै दिने, बरु आफू पनि बाहिरै बस्ने हो।
बाहिरै त बसेको थियो।
ल ठिक छ, केरा दिए पनि बाहिर खाजा। अर्काको ठाउँमा गएर कति गाह्रो हुन्छ, पानीहरू दिने। अरू आज त हामीले खाजा पनि खाइसक्यौँ, के भन्छ चिया पनि खायो, केही देखाएन हामीले। आज चाहिँ हामीले यो गलैँचाको ठ्याक्कै मिल्यो नि आमा है, मिल्यो, मिल गया मिल गया।
मिल्यो मिल्यो,
बाबु यस्तो गरेर घिस्र घिस्रिने होइन है, बुझ्यो?
लडिन्छ।
लड्छ नि त यो, चिप्लिन्छ कि त्यो अर्को गलैँचा जस्तो होइन यो।
मेरो मोजा त देख। हा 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 हा। तर अहिले मार्दैछु है मैले।
सिधा देखाउनु न, किन उल्टो?
यसो ध्यान, उल्टोपट्टि हो नि त यो त, सिधापट्टि देख्नु पर्यो।
यो उल्टो हो। पहिला यस्तो बुनेर
यो त सबै टुक्रा धागोहरू हो कि यो बचेको धागो कहाँ के गर्ने भनेर।
त्यो धागो देखाउनु पर्यो।
खोइ यो धागो देखाइदिन्छु म यहाँ। आमाको धागोहरू यस्तो लट्टा धागोहरू भइसकेको धागो।
स्वेटर बुनी बुनी बचेको धागोहरू हो,
यो चाहिँ स्वेटर बुनी बुनी बचेको होइन, मैले आफ्नो लागि कस्तो मन पराएर लिएर आएको थिएँ यो धागो।
फोन बज गया।
फेरि पनि बुनेर बचेको
बाबु जाऊ त, मेरो सानो फोन आयो। ए मिस कल भाइ, कौन मार्ता है मिस कल। यो यत्रो मैले कति राम्रो मानेर लिएर आएको धागो, बाबु मेरो झोलामा छ।
बाबु तिम्रो कपी पनि लिएर आऊ है।
आमाले त मसिनो भयो बुन्नु झ्याउला अरे, अनि त्यसपछि मिक्स होइन त, हो कि होइन?
ल मैले बुनेको छु त यो स्वेटर, रोजिनाले अस्ट्रेलिया पठाउने भनेर बुनेको छु त।
यो कुन छ यो वाला? के बुन्नुभयो? ए हो र, मलाई थाहा थिएन, सरी साथीहरू, मलाई थाहा थिएन भनिहालेँ।
अनि त्यत्रो स्वेटरको धागोको मोजा बुन्छु त।
मिक्स गरेर हजुर कट्यो।
फोनभित्र छ होला।
अँ फोन लागेन होला। र बाबु पढ्नलाई रेडी भएको छ यहाँ। इङ्ग्लिसको हो क्या? हो हो। यता हेर, यो पेन्सिलले त्यो तिमीहरू त्यो गर्छ नि, पेन्सिल घट्छ नि, त्यो चाहिँ एउटा उसमा राख्नु, यो माथि नराख्नु, नफाल्नु है।
डस्टबिन छ त यहाँ।
यो चाहिँ किनभने यो टालिने खालको कपडा रहेछ के, सबै टाँसिन्छ। हस् अँ
हो नि, यो भेलभेट जस्तो हो कि, यसमा त झन् केही गर्दा पनि जान्न होला।
है, नगर हस्। तिमीलाई भन्नुपर्छ पर्दैन है तिमीलाई त। ल ओके, अब म चाहिँ कपडा लाउँछु।
फाल्ने दिनमा फाल्नु नभ्याए पनि अर्को फेर आउँदा लैजाउँला भनेर घरमै राख्नु न।
धागो पसल छिर्नु छ मलाई फेरि, एउटा दुइटा के के किन्नुपर्ने छ।
बेटा यहाँ अगाडि पुस्नु पर्यो।
होस् के भयो, मैले पुसिसकेको हो क्या
फोहोर आउँदैछु के हो?
होइन? कहिले आएको र फोहोरवाला?
अस्ति खोइ कहिले हो, धेरै भएको छैन।
भयो भयो आमा,
फोहोरवाला होइन कि फोहोर लिनेवाला चाहिँ हो, सफा गर्नेवाला।
त्यही त बाई।
ल आमा बाई। म चाहिँ फेरि धागो लिनु यो चोकमै ओर्लेको छु। त्यति धेरै पसलहरू त खुलिसकेको छैन रहेछ यतातिर, तर मलाई चाहिँ धागो भित्री चाहियो, त्यही भएर चाहिँ म यहाँ आएको छु। छानिसकेको छु मैले। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ। आउँदा आउँदै त्यहाँ धागो पसलमा भित्रीहरू किन्नुपर्ने थियो, त्यहाँ गएँ एकछिन। अनि भित्रीहरू जर्जेटको कपडा बर्डर सकेको थियो नि त गोल्डन, त्यो लिएर आएको छु, म देखाउँछु अहिले। अनि मैले सटरहरू खोलिसकेँ, सफा गरेको छैन, भुइँमा यही छ, म सिलाइराखेको छु। सिलाइ मतलब त्यो कपडा छ हिजोको सिलाउने। अनि अब चाहिँ म पहिला नम्बर अलिअलि यताउता सामानहरू त्यो सफा गर्छु, साइड हटाउँछु, झाडु पनि लाउँदैन, पुस्दा पनि पुस्दैन, काम छ मलाई। त्यो भएर अब चाहिँ म अलिअलि यो सामानहरू हटाएपछि त्यसपछि चाहिँ म सामान देखाउँछु के के ल्याएँ मैले भनेर। धेरै सामान त ल्याएन, जुन मलाई जरुरी थियो त्यो चिज मात्रै ल्याएको छु मैले आज चाहिँ। अब म देखाउने छु। मेरो चाहिँ चिया बनिसकेछ, अब म एकछिन बसेर चिया खान्छु। मैले त्यहाँ मेन टुक्रा टाक्री सिलाएको त्यो चाहिँ टिपेँ, अरू चाहिँ केही पनि गरेको छुइनँ। चिया बन्यो। अनि मेरो यहाँ चाहिँ यो पर्दा लागिरहेको हुन्छ कि जहिले पनि, किनभने यो पर्दा चाहिँ पहिला पार्लर थियो नि त, पार्लर पनि मैले धेरै वर्ष गऱ्यो, 8, 9, 10 वर्षै गऱ्यो होला पार्लर पनि। अनि अहिले चाहिँ म एकदम मैले पार्लर छोडेको त्यही 4 वर्ष 5 वर्ष लकडाउन अघिदेखि मैले पार्लर छोडेको हो, किनभने म एकदमै कामले यो सिलाउनेले म एकदम बिजी व्यस्त भएँ। अनि त्यो भएर पार्लरको काम चाहिँ जतिखेर आयो उतिखेर उठेर गर्नुपर्ने हुन्थ्यो र मैले चाहिँ पार्लरको काम छोडिदिएँ। अनि मेरो अझ यो पोस्टरहरू छ मेरो यो बाहिर पार्लरको, अझै पनि आउनुहुन्छ पार्लर भनेर, तर म गरिदिँदैन। अस्ति अस्तिसम्म चाहिँ म अलिअलि कहिलेकाहीँ क्यारेटिन स्ट्रेट गरिदिन्थेँ, तर अहिले चाहिँ त्यो पनि गर्दिनँ। सबै निकालिसकेँ मैले, त्यो नुहाउने बेसिनहरू सबै निकालेर मैले माथि छतमा पुऱ्याइसकेँ। यहाँ माथि नै अफिसको हाम्रो बिल्डिङको छत छ, वहीँ राखिदिन्छु म। अनि त्यहाँ राखिसकेँ। अनि अहिले चाहिँ म यही सिलाउनेमा व्यस्त हुन्छु। यो चाहिँ अहिलेको चाहिँ ठिक छ कि अर्डर लिएर अब जतिको अर्डर आए पनि अर्डर लिन्छु। अनि सिलाउने काम चाहिँ यस्तो छ, दिउँसो अर्डर लिएर ल भोलि छ भने पनि त राति म गर्नु सक्छु नि त काम। अनि अरू काम चाहिँ भने चाहिँ फेसै देखाएर कुरा गरौँ न भनेर मैले चाहिँ क्यामेरा यतापट्टि गरेको कि फेरि। यो सिलाइको काम भने त अब जतिको भए पनि जति भए पनि हामीले अर्डर लिइराखेर राति अब 1-2 घन्टा सुतेर अरू टाइम चाहिँ पुरा काम गरेर गर्नु पनि त सकिन्छ नि त है। पार्लरको काम चाहिँ अब जतिखेर आउनुहुन्छ उतिखेर उठेर गरिदिनु पर्ने हुन्छ नि त। पहिला पहिला पार्लर राख्दाखेरिमा त दिनमा 2टा 3टा स्ट्रेट गर्थेँ कि मैले यहीँ। अनि अर्को काम गर्ने बहिनीहरू पनि यहीँ काम गर्नुहुन्थ्यो नि त पहिला चाहिँ पसलमा। अहिले त ठाउँ सानो छ, यहाँ काम गर्नु मिल्दैन होइन, ठाउँ सानो भएर चाहिँ हामीले काम गर्ने यहाँ चाहिँ राखेको छैन कि।
अनि त्यो भएको भएर चाहिँ यहाँ पसलमा चाहिँ म एक्लै हुन्छु। पहिला चाहिँ यहीँ अब सबै पार्लरको पनि यहीँ गर्ने, अनि एकदमै बिजी, दुईवटा तिनवटा लाइनमा हुन्थ्यो कि स्ट्रेट गर्नेहरू पनि, अनि थ्रेडिङ धेरै पार्लर चल्थ्यो कि। अनि पछि पछि गएर धेरै कामहरू भयो, यो बुटिकको काम पनि एकदमै धेरै भयो। अनि पहिला त झन् एकदमै हातको भर्ने कामहरू हुन्थ्यो कि, अनि त्यो भएर एकदम धेरै टाइम लाग्थ्यो। अहिले त लेस आयो, बर्डरहरू आयो होइन, थरी थरीको जस्तो भने त्यस्तो बर्डर आयो। मैले त धेरै वर्ष अघिदेखि काम गरेको हो नि त, त्यो भएको कारणले पहिला धेरै दुःख थियो यो काम गर्न। अहिले त सुखाइ छ भनौँ, किनभने अहिले त बर्डर छ, गलामा पनि त्यो बर्डर हाल्यो भइहाल्यो होइन। पहिला त एक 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 हाल्नु पर्थ्यो नि त त्यो। अनि त्यो भएर अहिले चाहिँ म सिलाइको काम मात्रै गर्छु र अहिले म चिया खाँदैछु। अब म ल्याएको कपडाहरू, कपडा त्यो भित्रीहरू त्योहरू देखाउँछु। अनि बर्डर अस्ति नै हेर्दाखेरिमा गोल्डन थिएन रहेछ, अनि गोल्डन बर्डर पनि ल्याएछु मसिनो ब्लाउजको लागि। अनि म चिया खान्छु अनि सामान देखाउँछु है त। मैले ल्याएको चिज चाहिँ देखाइहाल्छु। यो अस्ति हेर्दाखेरिमा गोल्डन थिएन नि त त्यहाँ बर्डर, अनि त्यो भएको कारणले गोल्डन ल्याएँ। फेरि यो कलर अस्तिकै कलर फेरि ल्याएँ, यो चाहिँ ठुलो साइजको। अनि फेरि धागो एउटा रातो धागो एकदमै छिटो सकिन्छ कि, धेरै रातो सिलाउनु पर्ने हुन्छ, त्यो भएर यो चाहिँ मैले ओरेन्ज लिएँ सिल्कमा। यता ओहो, यो त मैले देखेकै थिएन त भाइ, क्यामेरामा देखेछ कि छैन यो, कस्तो ड्यामेज रहेछ भाइ, कति मिटरसम्म यस्तो होला, अहिले पो देख्दैछु त म त यहाँ त। ल अहिले खोलेर हेर्छु कति मिटरको हो कुनै यो थान। आज त बिल पनि पाएन मैले। यस्तो यो कति हो, 25 हो कि के हो, 25 होला, 30 मिटरको थियो होला पहिला। अनि यो के भएछ, उनीहरूले कटिङ गरिसकेको हो कि हो, 25 मिटर रहेछ, 25 हो कि 29, मलाई नेपाली राम्ररी पढ्नु आउँदैन अङ्क, सरी गल्ती भयो भने। 25 नेपाली हो कि इङ्ग्लिसै हो यो, जे भए पनि होस् 25 मिटर होला सायद। यो एउटा यो लिएर आएको छु, यो चाहिँ कति मिटरको हो यहाँ लेखेकै मेटेछ कि कति कति, आज मसँग बिल पनि छैन। यो चाहिँ मैले 3 थान लिएर आएँ आज चाहिँ, सिल्कमा, क्रेपमा अनि जर्जेट यो लिएर आएँ। अनि यति हो सामान, यति नै सामान ल्याएको। यो सामान यति नै देखिन्छ, कति भन्ने है, पैसा चाहिँ यस्तो जान्छ किनभने यो ल गयो, अरे आइज आइज यता गयो त्यो त्यहाँ। यो यिनीहरूमा राख्छु ठिक्कै। अब एक दिन चाहिँ यो सबै यिनीहरू सबै के त्यो पुरानो पुरानो डिजाइन जस्तो लाग्न थाल्यो कि अब। अनि अब उतै गएर असनतिर जानु पर्ला एक दिन, कपडा लिने ठाउँ मेन बजारतिर, त्यहाँ चाहिँ राम्रो राम्रो हुन्छ कि नयाँ नयाँ डिजाइनको, त्यहाँबाट लिएर आउनु पर्ला। यो अहिले काम चलाउको लागि चाहिँ ल्याएँ कि, एकदमै धेरै ब्लाउजहरूमा हाल्नुपर्ने हुन्छ कि, कुनै कुनै होला सादा सिलाउने, नभए सबै बर्डर हुन्छ कि, त्यो भएको कारणले चाहिँ यो मैले यहीँ काम चलाउनलाई लिएर आएँ। गोल्डन सकिएको रहेछ कि ब्लाउजको लागि, ठुल्ठुलो मात्रै रहेछ दुई तिनवटा, अरू सक्यो, त्यही भएर यो लिएर आएको छु। चलो भाइ अब काममा लाग्छु है। 15-20 मिनट साथीसँग कुरा गरेँ, छ्यामासँग। अनि ल उठ्छु अब चाहिँ कामतिर लाग्छु। यो ड्यामेज कति मिटर ड्यामेज रहेछ हेर्नु पर्ला। आज चाहिँ पसलको हालत यस्तो छ है। म यो सिलाइराखेको छु अनि सिलाउनु पनि भ्याएन है, यहाँ के के गर्दा के के गर्दा। अनि यतातिर यस्तो छ, यहाँतिर यस्तो छ। यो ब्लाउजको लागि हो यिनीहरू निकालेको अघि। अनि मैले यो टिपेर राख्नु चाहिँ भ्याएन के माथि, अनि निकाल्नु चाहिँ निकालेँ मैले गोल्डन ब्लाउज भनेर। यो चाहिँ मन पराउनु भएको छ। निकाल्नु चाहिँ 5-6 थरीको निकालेँ, यो मन पराउनु भयो उहाँले। अनि यो चाहिँ बिहानै निकालेको, बिहान निकालेको पनि अहिलेसम्म मैले माथि राख्नु सकेको छैन, भ्याएको छैन। देखाइदिन्छु। पनि यो तिनवटा सुरुवाल रेडी भएको छ।
चाहिँ बिहानकै लुगा है, मैले यो कहिले राख्ने हो थाहा छैन। आज चाहिँ म यस्तो यस्तो निक्ल्यो यो गोल्डन ब्लाउजहरू, म ल गोल्डन ब्लाउजको पालो भोलि, यो म आज देखाइदिन्छु है त। यो यसो निस्केको एकजनाले यहाँ ब्लाउज हेर्नु भएको छ कि, यो पनि ब्लाउजै हो, यसको चाहिँ सबै कुरा बन्छ होइन, तर म अहिले चाहिँ ब्लाउज देखाउँछु है त। कस्तो बत्तीको कमी भयो, ऊ पर लैजान्छु है त म, अनि देखाउँछु यिनीहरू चाहिँ। आज चाहिँ यिनीहरूको पालो, यो ब्रोकेटहरूको, बनारसी भने पनि ब्रोकेट भने पनि जे भने पनि हुन्छ, यसलाई धेरै थरी नाम छ यसको। अनि यो गोल्डनहरू चाहिँ म भोलि देखाउँछु है त। यसको चाहिँ लेहेङ्गा बन्दैछ, यो काटेर राखेको छु, यस्तै छ। यो चाहिँ म उता लगेर देखाउँछु। यो चाहिँ ग्रे कलरमा छ, गोल्डन बुट्टा भएको, यो पनि धेरै राम्रो हुन्छ। ब्लाउज बनाए पनि भयो, यसको कुर्ती बनाए पनि भयो। यसकै अब माथि प्लेन र मुनि यो यसको के भन्छ त्यसलाई सुरुवाल बनाउँदा पनि हुन्छ क्या, प्यान्ट स्टाइलको यो बनाउँदा पनि हुन्छ। ब्लाउज लेहेङ्गा जे बनाउनु मन लाग्छ त्यही बन्छ है यसको चाहिँ। थाहा छँदैछ नि होइन, मैले भनिरहनु पर्दैन होला। यो यस्तो छ यो चाहिँ। अनि अर्को देखाउँछु म। यो चाहिँ यस्तो छ फेरि नेभी ब्लूमा, यो चाहिँ अलिक लाइट पुग्दैन कि, बेलुका बेलुका हुनु लाग्यो नि त, त्यो भएर। यो चाहिँ यसको पनि अघि भने जस्तै जे बनाउनु मन लाग्छ त्यही, एकदम सफ्टमा छ कि यिनीहरू चाहिँ, यस्तो एकदम राम्रो छ। यो अर्को देखाउँछु है। यो चाहिँ रोयल ब्लूमा छ, बुट्टा चाहिँ यस्तो छ यसको, कस्तो उल्टो राखेँ क्या मैले यसरी। यो चाहिँ यसको पनि गोल्डनै छ बुट्टा चाहिँ। अनि यसमा यो कलर पनि छ, यो कलर सरी कलर होइन डिजाइन भन्नु लागेको, कलर त त्यही हो नि त। अझै यसको भन्दा यसको मिठो कलर छ कि यसरी। अलिक मलाई देखाउने ठाउँ राम्ररी भएन है, किनभने भुइँतिर थुप्रो लुगाहरू छ कि यहाँ, त्यो भएर चाहिँ यस्तो छ। आफ्नो आफ्नो ठाउँमा राम्रो छ कि। अब यो मात्रै ब्लू हेर्दाखेरिमा यो मात्रै राम्रो थियो होइन, अनि अहिले चाहिँ यसलाई हेर्दाखेरिमा योभन्दा यो राम्रो लाग्यो कि है। एकदमै सफ्ट, एकदमै राम्रो बन्छ कि यिनीहरूको चाहिँ ड्रेसहरू। यसको चाहिँ बर्डर छ यो तल चाहिँ, यो बर्डर हामीले राखे पनि हुन्छ, यसो देखाउनु पऱ्यो क्या, यो बर्डर हामीले राखे पनि हुन्छ नराखे पनि हुन्छ कि यो चाहिँ। अनि यस्तो अर्को पनि देखाउँछु अब। यो चाहिँ येलोमा छ, अलिकति लाइट देख्यो होइन, अलिकति डार्क छ है यो चाहिँ। अलिकति यो कस्तो भने येलो कलर मतलब ठ्याक्कै नदेखिने कि है, अलिकति कस्तो कस्तो देख्यो, तर यस्तो राम्रो छ कि यो बुट्टाहरू भल्लै मतलब भर्खरै बोल्ला जस्तो के, बोल्ला भनेको कुरा गर्ला त्यस्तो के, एकदम बुट्टाहरू के यस्तो राम्रो छ यिनीहरूको कलर। अनि यो रेडमा यसको अनारकली यति राम्रो। अस्ति मैले सर्ट्समा हाल्नु खोजेको थियो, तर त्यसमा कस्तो कपिराइट आयो क्या, अनि मैले त्यो डिलिट गरिदिएर अब त्यसलाई मलाई म्युट गरेर अर्कै गीतमा हाल्नु पर्ला। एकदम राम्रो बनेको थियो। यो पनि हाम्रो कहाँ गयो यसको पनि हाम्रो अस्ट्रेलिया गयो यसको ड्रेस पनि बनेर। अनि म यो टुक्रा यस्तो हुन्छ, काट्दा काट्दा टुक्रा यसरी बच्छ नि त। यो पनि बाउलाहरूलाई काम लाग्छ। यही हो कि थान ल्याउँदाखेरिमा यही फाइदा छ कि हामीलाई थोरै थोरै कपडा किन्दाखेरिमा चाहिँ अब अलिकति बचेको काम लाग्दैन। अब यो पुरा थान लिँदाखेरिमा त हामीलाई टुक्रा बचेको पनि काम लाग्छ के। मैले चाहिँ युज गर्छु, अब अरूको कुरा त मलाई थाहा छैन, मैले चाहिँ युज गर्छु यो चिजहरू सबै। अनि यो यसको ड्रेस, यो यसको चाहिँ म यसको सर्ट्स या भरै या भोलि राख्छु म यसको चाहिँ। अनि अरू अर्को यो छ, यो बनारसी, यसको पनि गाउन पनि बन्यो, कुर्ता सेट पनि बन्यो, छुट्टै अरू बनाए सल मात्रै बनाएर पनि लानुभयो यो होइन। यो राम्रो, यसको पनि राम्रो बनेको छ। अर्को देखाउँछु अब।
यो चाहिँ अब थोरै बाँकी छ, कति होला र, एउटा कुर्ती टप्सहरू बनायो भने दुईटा जस्तो बन्छ होला, दुईटा या तिनवटा बन्ला। ल यसको सबभन्दा बढी बनायो भनेको मैले यसको हो। यो कुर्ती सेटै कति धेरै बन्यो, यसको गाउन बन्यो, अनि के के बन्यो, ब्लाउज बनायो। सबभन्दा बढी चाहिँ मैले कुर्ती सेट बनाएँ यसको, प्यान्टवाला धेरै बनेको, धेरै नै यो एकदमै धेरै थियो यो कपडा। अनि यसको चाहिँ धेरै नै बन्यो के, धेरै बनाएँ मैले यो। यो जति पनि यो मैले अहिले कपडाहरू देखाएँ यिनीहरू सबभन्दा यिनीहरू खसेछन् भुइँमा। यो बन्यो कि अझै पनि दुईवटा या तिनवटा कुर्ती त बन्छ यो, किन यसको गज ठुलो छ के, यसको बिट ठुलो एकदम 60 इन्चीको छ, त्यो भएर चाहिँ यसको चाहिँ एकदमै धेरै बन्यो के। यो चाहिँ यस्तो छ। आज मैले यो कपडा देखाएँ, भोलि चाहिँ म यो गोल्डनमा देखाउने छु है त, कस्तो कस्तो छ कपडा भनेर चाहिँ आज चाहिँ मैले यो देखाएँ। यो पनि त्यो बिहान एकजनाले हेर्नुभएको भएर चाहिँ मैले यो तल झारेको थियो कि सबै, उहाँले चाहिँ उयो रोज्नुभयो कि, यो रोज्नु भएको छ उहाँले चाहिँ। कस्तो ननिस्किने हो यो पनि छ। म चाहिँ यसरी राखेर पनि देखाउँ भनेर के यस्तो देखिन्छ त सिलाइसकेपछि, अनि यसरी देखेछ। म सबै कपडा चाहिँ यसरी नै। यो फेरि यस्तो छ, मैले पछाडि चाउचाउ पनि बसालेको छु कि, भोक लाग्नु लाग्यो, 4:30 हुँदैछ नि त मेरो बाल। ल यस्तो देखिन्छ, यो पनि यस्तो छ है त, पहेँलो यस्तो देखिन्छ। मलाई चाहिँ मनपर्छ कि एकदम यो कलर चाहिँ एकदम मनपर्ने हो कि, कहीँ पनि यस्तो कपडाहरू जुन्ने छ भने पहेँलो देखेपछि त आहा भन्ने हुन्छ कि मलाई। लिउँ नलिउँ आफ्नो ठाउँमा छ, तर येलो चाहिँ येलो मलाई फेभरेट मेरो चाहिँ। फेरि आयो ब्लू आयो है यहाँ, रोयल ब्लू यसरी। काला कति ठुल्ठुलो देखिन्छ है, कसरी दुब्लाउने होला हौ यसरी। यो अघिको भन्दा राम्रो छ क्या यो रोयल, कस्तो राम्रो निलो छ है यो चाहिँ। ए नेभी ब्लू आयो, यस्तो देखिन्छ। अनि यसको चाहिँ बर्डर पनि अलिक चौडा बर्डर छ कि, हातहरूमा राखे हुन्छ यसको चाहिँ न, कि त्यो तलपट्टि राख्ने, कुर्ता भयो भने यो तल राख्ने अनि हातमा राख्ने, यस्तो राम्रो देख्छ कि यसको। ग्रे आइपुग्यो फेरि, कस्तो राम्रो छ। मलाई चाहिँ यो चाहिँ पहिल्यैदेखि सिलाउनु, ल्याएकोदेखि नै सिलाउनु मन लागिरहेछ कि यो चाहिँ पालो पाएको छैन, तर म यो चाहिँ सिलाउँछु आफ्नो लागि। कुन दिन पालो आउँछ यो चाहिँ म ट्याक्क सिलाइहाल्छु कि, मलाई एकदमै राम्रो लाग्छ कि। फेरि कपडाहरू एकदमै सफ्ट कपडा छ कि यो, त्यो भएर रेडमा आइपुगेँ म। यो चाहिँ थोरै चाहिँ एउटा कुर्ती मात्रै पुग्ने, ब्लाउज सिलाउँछु नि त धेरै, त्यो भएर ब्लाउज मात्रै म आउँछ। यो चाहिँ एउटा कुर्ती मात्रै माथिको टप्स मात्रै पुग्ने कपडा रहेछ। यसको चाहिँ म भिडियो राख्छु, सर्ट्स राख्छु है भरे या भोलि राख्छु यसको चाहिँ म। त्यसको गीत चाहिँ चेन्ज गरेर म्युट गरेर अर्को गीतमा राख्छु म। यस्तो छ भिडियो बनाउनुको चक्करमा। अब यति थाक सबै पट्टाएर राख्नुपर्छ है, आज चाहिँ पट्टाइँदैन। आज त अब म सिलाउँछु, चाउचाउ पाकेँ मेरो, चाउचाउ खान्छु अनि यो कपडाहरूलाई साइड गरिदिन्छु, भरे फुर्सद भयो भने गर्छु, नभए पहिला नम्बर चाउचाउ खाएर नि त्यो म लेहेङ्गाको चोली सिलाइराखेको छु, त्यही सिलाउँछु। एक दुई दिन त सिलाएको देखाउँदै देखाउँदिनँ म, यिनीहरू साइड राख्छु। अनि भोलि चाहिँ गोल्डनको पालो है कपडा। है मेरो आधी घन्टा एक घन्टा बढी गयो, के गर्ने, देखाउनु पनि जरुरी छ नि है। त्यही भएर अब चाहिँ म यो साइडमा राखेर चाउचाउ खान्छु। आज चाहिँ पसलको हालत खतरा छ है, भुइँदेखि उतासम्म कपडा, अनि साथमा मेरो चाउचाउ पनि पाक्यो यहाँ। अब म चाउचाउ खाँदै साथीहरूको भिडियो हेर्दैछु, एकजना दिदीको भिडियो हेर्दैछु, पुरा हेरिसक्छु म, मजा लाग्छ। म सबै साथीहरूको पुरा पुरा हेर्छु के, पुरा हेरेर बस्नु नभ्याए पनि लगाएर छोडिदिन्छु अनि चाउचाउ खान्छु। अब आजको लागि यति त भन्नु होला नि, आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला नयाँ भिडियोको साथमा। Bye bye, good night. 5 बज्नु लागिसक्यो, भिडियो त राति।